नमस्कार दर्शकहरू, आज पुस 17 गते बिहिबार सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। शीतका कारण दाउन्नेको सडक खण्डमा जाम, सयौं सवारी साधन र यात्रु अल्पत्र। सगरमाथाको फोहोर सङ्कलन गर्न सरकारी योजना यसरी विफल भयो। इरानमा महँगी बढ्दा देशभरि आक्रोश, अमेरिका र पूर्वी युवराजको समर्थन। समानुपातिक सूची विवादबारे रवि भन्छन्, विधि बाहिर गएर रास्वपाले कसैलाई पनि बोक्दैन। निजी क्षेत्रको आत्मविश्वास इतिहासकै न्यून बिन्दुमा पुगेको छ, चन्द्र ढकाल। सार्वजनिक स्थानमा आगो ताप्ने व्यवस्था।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
नारायणघाट बुटोल सडक खण्ड अवरुद्ध हुँदा कयौं सवारी साधन र यात्रुहरू बाटोमै फँसेका छन्। शीतलहर फैलिएपछि पश्चिम नवलपरासीको दाउन्ने खुर्सानी खोला क्षेत्रमा निर्माणाधीन सडक हिलामे भएकोले सवारी साधनहरू चिप्लिने र फस्ने थालेकोले केही दिनदेखि उक्त सडक खण्डमा आवागमन प्रभावित भएको छ। राजमार्गमा लामो जाम भएकाले यात्रुले शास्ति पाएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय पूर्व नवलपरासीका अनुसार दाउन्नेदेखि देउकीबासको जङ्गलसम्ममा झन्डै 1500वटा सवारी साधन फँसेका छन्। सडक विभागको आयोजना निर्देशनले यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको राष्ट्रिय समाचार समितिले जनाएको छ। निर्देशालयले अहिलेको समस्या समाधान गर्न केही समय अझै लाग्न सक्ने जनाएको छ। सगरमाथाबाट आफ्नो फोहोर तलपट्टि ल्याउन आरोहीहरूलाई प्रोत्साहित गर्ने योजना विफल भएपछि त्यो खारेज हुन लागेको नेपाली अधिकारीहरूले बताएका छन्। हालको व्यवस्थाअनुसार पर्वतारोहीले आरोहणअघि 4000 अमेरिकी डलर धरोटी राख्नुपर्छ। कम्तीमा 8 केजी फोहोर आफूसँग ल्याउँदा मात्र त्यो फिर्ता पाइन्छ। त्यस योजनाले सर्वोच्च शिखरमा रहेको फोहोरको समस्यालाई सम्बोधन गर्न थाल्ने आशा गरिएको थियो। सगरमाथामा करिब 50 टन फोहोर ढाकिएको अनुमान गरिएको छ। तर योजना लागू गरिएको 11 वर्षपछि अझै फोहोर थुप्रिएको अवस्थामा त्यस योजना मूर्त परिणाम देखाउन विफल भएकोले स्थगित गरिएको बताइएको छ। इरानी मुद्रा रियाल अहिलेसम्मकै कमजोर अवस्थामा पुगेपछि र महँगी चर्किएपछि इरानको राजधानी तेहरानबाट सुरु भएको विरोध प्रदर्शन र हडताल देशको अन्य सहरमा पनि पुग्न थालेको छन्। रियालको मूल्य अमेरिकी डलरको तुलनामा न्यूनतम बिन्दुमा झरेपछि व्यापारीले गत आइतबार तेहरानस्थित ग्र्यान्ड बजार बन्द गरेका थिए। त्यसपछि आक्रोशको ज्वाला देशका अरू सहरमा पनि फैलियो। कराज, हामेदान, केसम, मल्दान, इस्फाहान र याज्द सहरमा विरोध प्रदर्शन भएको देखिएको छ। ती सहरमा प्रदर्शनकारीलाई तितिरबितिर पार्न प्रहरीले आँसु ग्यास प्रयोग गरेको देखिएको छ। इरान सरकारले विरोध प्रदर्शन भएको स्वीकार गर्दै चर्को स्वरमा विरोध भयो भने पनि आफूले धैर्यतापूर्वक सुन्ने बताएको छ। रास्वपा सभापति रवि लामिछानेले समानुपातिक सूचीमा केही समस्या देखिए सच्याइने बताएका छन्। बुधबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले समानुपातिक सूचीमा देखिएका समस्या समीक्षा हुने पनि बताएका छन्। राजनीतिक ध्रुवीकरणका कारण पनि समस्या अभावले गर्दा समयमा नपुगेको हुन सक्ने सभापति लामिछानेको भनाइ छ। नयाँहरू एक ठाउँमा जाने भन्ने छोटो समयमै निर्णय भएकोले तयारीमा हाम्रो समय नपुगेको जरुरी हो। कुलमानजीसँग त हामीले इलेभेन्थ आवरमै एकता गरेका हौँ। उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ, उनले भने। बढ्दो चिसोका कारण बाँके लगायत तराईका जिल्लाको जनजीवन प्रभावित भएपछि सार्वजनिक स्थानमा स्थानीय तहहरूबाट आगो ताप्ने व्यवस्था मिलाइएको छ। बाँकेमा चिसोको कारण विद्यालयहरू बन्द भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका र नेपाली सेनाले सार्वजनिक स्थानमा आगो ताप्नका लागि दाउरा उपलब्ध गराएको छ। अत्याधिक चिसो बढेपछि नेपालगञ्ज उपमहानगरपालिकाले सार्वजनिक स्थानमा आगो ताप्नका लागि दाउरा उपलब्ध गराएको प्रमुख प्रशासनिक अधिकृत रामहरि शर्माले जानकारी दिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले समृद्धिका लागि निजी क्षेत्रलाई पर्याप्त संरक्षण नपुगेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले समृद्धिका लागि निजी क्षेत्रलाई पर्याप्त संरक्षण नपुगेको बताएका छन्। उनले निजी क्षेत्रले ढुक्क भएर लगानी गर्न नपाएको उल्लेख गर्दै उद्यम र उद्यमशीलता विस्तारका लागि लगानी मात्र वातावरणसँगै सम्पत्तिको सुरक्षा ग्यारेन्टी अनिवार्य रहेको बताएका छन्। उनले भने, गलत काम गर्नेमाथि कारबाही नहुँदा दण्डनीय मौलाउने हो कि भन्ने चिन्ता छ। उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजित गरेको शान्ति, स्थानीय र समृद्धिका लागि सहकार्य शीर्षकको वृहत भेलामा ढकालले यस्तो साधारण सभामा बोलेका थिए। ढकालले सरकारले वर्षमा करिब 3देखि 3500 जनालाई मात्र वार्षिक रोजगार दिन सक्ने अवस्था रहेकोले उल्लेख गर्दै निजी क्षेत्र खुम्चिएर रोजगारी कसरी सिर्जना हुन्छ भनेर प्रश्न गरेका थिए।